आजको यो भिडियोमा सोसल मिडिया टुल्सको बारेमा बताउन गइरहेको छु। तपाईले यो सोसल मिडिया टुल्सको मद्दतबाट तपाईले चाहिँ विभिन्न सोसल मिडिया प्लेटफर्महरूमा चाहिँ गजबको चिज तपाईले सेयर गर्न सक्नुहुन्छ। जस्तै तपाईले टेक्स्टलाई चाहिँ इमोजीमा कन्भर्ट गर्न सक्नुहुन्छ, टेक्स्टलाई चाहिँ अरू अरू जस्तै फ्लावरहरूमा कन्भर्ट गर्न सक्नुहुन्छ, कुनै पनि इमेजमा कन्भर्ट गर्न सक्नुहुन्छ र त्यसपछि तपाईले त्यो कन्भर्ट गरेको तपाईले रिजल्टलाई आफ्नो सोसल मिडिया प्लेटफर्ममा सेयर गर्न सक्नुहुन्छ एकदम सजिलैसँग। र यसको साथसाथै साथीहरू तपाईले अरू पनि फिचरहरू पाउन सक्नुहुन्छ यो सोसल मिडिया टुल्स एप्लिकेसनमा। यो भिडियोको डिस्क्रिप्सनमा तपाईले यो एप्लिकेसनको लिङ्क पाउनुहुन्छ, त्यो लिङ्कमा गएर तपाईले यो एप्लिकेसनलाई सजिलैसँग आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। आउनु साथीहरू, तपाईले यो सोसल मिडिया टुल्सको युजको बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियामा पक्कै पनि सेयर गर्नुहोला ताकि अरू पनि साथीहरूलाई यो भिडियोको बारेमा, यो सोसल मिडिया टुल्सको बारेमा जानकारी होस्। अब हेरौँ आजको विषयवस्तु।
यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ चाहिँ सर्च बक्समा देख्न सक्नुहुन्छ, तपाईले Social Media Tools The Media House भनेर तपाईले टाइप गर्नुहोला र सर्च गर्नुहोला। त्यसपछि तपाईले विभिन्न प्रकारको एप्लिकेसन यहाँ पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले सोसल मिडिया टुल्स भनेर र the media house यहाँ लेखिएको छ। त्यसपछि यसमा टच गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ एप्लिकेसनको नाम पाउन सक्नुहुन्छ, Social Media Tools Smart Social Tools भनेर यो एप्लिकेसनको नाम रहेको छ। कम्पनीको नाम रहेको छ the media house भनेर। अब तपाईले यो एप्लिकेसनको आइकन चाहिँ राम्ररी हेर्नुहोला। यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला। मैले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु। अब इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला, ओपन बटनमा टच गर्नुहोला अथवा तपाई यो भिडियोको डेस्क्रिप्सनमा जानुहोला र यो भिडियोको डेस्क्रिप्सनमा तपाईले यो एप्लिकेसनको डाउनलोड लिङ्क पाउनुहुन्छ र त्यो लिङ्कमा गएर तपाईले यो एप्लिकेसनलाई सजिलैसँग आफ्नो मोबाइलमा चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ।
विज्ञापन आएको छ साथीहरू, लेफ्ट साइडमा माथितिर क्लोज गर्नुहोला यो विज्ञापनलाई।
त्यस्तै नै तपाईले यहाँ चाहिँ एप्लिकेसनको होम पेज देख्न सक्नुहुन्छ। ओके, सो होम पेजमा यहाँ देख्न सक्नुहुन्छ सुरुमा विभिन्न प्रकारको फिचरहरू रहेको छ। पहिलो फिचरमा जाउँ, यहाँ रहेको छ कन्भर्ट टेक्स्ट टु इमोजी भनेर, यसमा टच गर्नुहोला र त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ इन्टर your text here भनेर। जस्तै यहाँ चाहिँ म टच गर्छु र टच गरेपछि यहाँ चाहिँ म यहाँ लेख्छु LOVE type गर्छु। तपाईले पनि कुनै टेक्स्ट यहाँ टाइप गर्नुहोला। टाइप गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ please enter only A to Z, A to Z अथवा 0 टु 9 तपाईले इन्टर गर्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, अब यहाँ दोस्रो बक्समा आउनुहोला। यहाँ चाहिँ इन्टर here only emoji, तपाईले इमोजी यहाँ इन्टर गर्नुहोला, यहाँ टच गर्नुहोला। यहाँ स्याम्पल देख्न सक्नुहुन्छ इमोजी। ओके, सो तपाईले आफ्नो मोबाइलबाट यहाँ चाहिँ तपाईले इमोजी छान्न सक्नुहुन्छ अथवा तपाईले कुनै फ्लावर यहाँबाट छान्न सक्नुहुन्छ। तपाईले जस्तो इच्छा लाग्छ, जुन चिज इच्छा लाग्छ त्यो तपाईले यहाँ चाहिँ छान्न सक्नुहुन्छ। जस्तै साथीहरू यहाँ म फ्लावर छान्न गएको छु, फ्लावरलाई टच गर्छु। तपाईले जे पनि छान्न सक्नुहुन्छ। यहाँ फ्लावर आइसकेको देख्न सक्नुहुन्छ। ओके, यहाँ फ्लावर आइसकेको छ। पहिलो बक्समा तपाईले टेक्स्ट लेख्नुपर्ने हुन्छ र दोस्रो बक्समा इमोजी तपाईले यहाँ चाहिँ छान्नुपर्ने हुन्छ र त्यसपछि गो गर्नुहोला। ओके, गोमा टच गर्नुहोला र तपाईले यहाँ रिजल्ट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ LOV लेखेको थिएँ मैले र तपाईले यहाँ देख्न सक्नुहुन्छ त्यो फ्लावरबाट LOV लेखिसकेको छ। अब यो तपाईले बनाइसक्नु भएको रिजल्टलाई तपाईले यहाँबाट कपी गर्न सक्नुहुन्छ। यसरी कपीमा टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ कपी इमोजी टेक्स्ट हैन, यो कपी भइसकेको छ। तपाईले कुनै पनि सोसल मिडिया प्लेटफर्ममा गएर तपाईले पेस्ट गर्न सक्नुहुन्छ र यस्तो प्रकारको तपाईले टेक्स्ट पाउन सक्नुहुन्छ। ओके, सो यहाँबाट तपाईले सेयर पनि गर्न सक्नुहुन्छ। यहाँ सेयर बटनमा टच गर्नुहोला र यहाँबाट सेयर पनि गर्न सक्नुहुन्छ तपाईले। जस्तै तपाईले सेयर गर्न सक्नुहुन्छ फेसबुकमा, म्यासेन्जरमा, यसरी चाहिँ तपाईले सेयर गर्न सक्नुहुन्छ। जस्तै फेसबुकमा म सेयर गर्न गइरहेको छु। अब यहाँ देख्न सक्नुहुन्छ तपाईले आफ्नो फेसबुकमा, जस्तै तपाईले देख्न सक्नुहुन्छ आफ्नो फेसबुकमा यहाँ सेयर गर्न सक्नुहुन्छ। ओके, सो यहाँ म पोस्ट गर्छु, देख्न सक्नुहुन्छ पोस्टमा टच गर्छु। ओके, सो यो पोस्ट भइसकेको देख्न सक्नुहुन्छ तपाईले आफ्नो फेसबुकमा चाहिँ। ओके, यसरी तपाईले यो फिचरको प्रयोग गर्न सक्नुहुन्छ। म ब्याक गर्छु। त्यस्तै नै दोस्रो फिचर रहेको छ युज टेक्स्ट रिपिटर भनेर, यसमा टच गर्नुहोला। यहाँ पनि तपाईले देख्न सक्नुहुन्छ यहाँ टेक्स्ट टाइप गर्नुहोला। जस्तै तपाईले सोसल मिडियामा कुनै टेक्स्टलाई बारम्बार तपाईले 50 चोटि 100 चोटि लेख्न चाहनुहुन्छ भने, रिपिट गरेर लेख्न चाहनुहुन्छ भने पक्कै पनि तपाईले यो फिचरको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ म LOVE यहाँ चाहिँ टाइप गर्छु, देख्न सक्नुहुन्छ। र यहाँ कतिपल्ट LOV लाई तपाईले टाइप गर्न चाहनुहुन्छ, जस्तै यहाँ चाहिँ 50 पल्ट म यहाँ टाइप गर्न चाहन्छु। यहाँ माथि टेक्स्ट लेख्नुहोला र तल चाहिँ कतिपल्ट भनेर मैले 50 पल्ट र त्यसपछि तपाईले यहाँ गो गर्नुहोला। र अरू कुरा तपाईले यहाँ देख्न सक्नुहुन्छ अर्को पनि रहेको छ न्यू लाइन अफ भनेर, यस्तो तपाईले यो अप्सन पछि पनि मिलाउन सक्नुहुन्छ। त्यो गोमा टच गर्नुहोला। ओके, सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले 50 पटक यहाँ लभ टाइप भइसकेको छ। अटोमेटिकली यहाँ न्यू लाइन अफ भनेर तपाईले यसलाई अफ अन पनि गर्न सक्नुहुन्छ। ओके, यसरी अन अफ पनि गर्न सक्नुहुन्छ। ओके, जस्तै तपाईले अफ गर्दाखेरि यस्तो पाउनुभयो भने अन गर्दाखेरि यहाँ गोमा टच गर्नुहोला, तपाईले देख्न सक्नुहुन्छ यस्तो प्रकारको तपाईले रिजल्ट पाउन सक्नुहुन्छ। र यसरी साथीहरू तपाईले यहाँ चाहिँ अफ गर्नुहुन्छ भने पक्कै पनि यस्तो प्रकारको रिजल्ट पाउनुहुन्छ। तपाईले आफ्नो इच्छा अनुसारले गर्नुहोला, यसलाई कपी गर्नुहोला र सोसल मिडियाहरूमा पेस्ट गर्नुहोला। त्यस्तै तपाईले यहाँबाट सेयर पनि गर्न सक्नुहुन्छ। ओके, म ब्याक गर्छु। त्यस्तै नै तेस्रो फिचर रहेको छ ब्ल्याङ्क टेक्स्ट प्र्याङ्क। तपाईले कुनै पनि साथीलाई ब्ल्याङ्क पोस्ट चाहिँ पठाउन सक्नुहुन्छ, त्यसको लागि यसमा टच गर्नुहोला र त्यसपछि यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। 5, 10, 20, 50 देख्न सक्नुहुन्छ। कतिवटा वर्डको ब्ल्याङ्क स्पेस तपाईले सेन्ड गर्न चाहनुहुन्छ, जस्तै 10 रहेको छ, 10 मा टच गर्नुहोला र सिम्पली तपाईले यहाँ चाहिँ सेयर गरिदिनुहोला अथवा कपी गरेर पेस्ट गर्नुहोला अथवा सेयर गर्नुहोला। तपाईले यसरी चाहिँ कुनै साथीलाई प्र्याङ्क गर्न सक्नुहुन्छ, एकदमै ब्ल्याङ्क तपाईले पोस्ट चाहिँ गर्न सक्नुहुन्छ। म ब्याक गर्छु। त्यसमा अर्को फिचर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सेन्ड डाइरेक्ट म्यासेज भनेर यसमा टच गर्नुहोला। त्यसपछि तपाई यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। तपाईले आफ्नो साथीको नम्बर यहाँ टाइप गर्नुहोला र तपाईले डाइरेक्ट म्यासेज यहाँबाट सेन्ड गर्न सक्नुहुन्छ। ओके साथीहरू, म ब्याक गर्छु। त्यस्तै नै स्क्रिनको लेफ्ट साइडमा तीनवटा धर्सा देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र तपाईले यहाँ चाहिँ विभिन्न प्रकारको विषयवस्तु देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट पनि तपाईले यो फिचरहरूमा जान सक्नुहुन्छ। ओके, र यहाँबाट पनि तपाईले एप्लिकेसनलाई एक्जिस्ट गर्न सक्नुहुन्छ, एक्जिस्टमा टच गर्नुहोला। यसरी तपाईले एप्लिकेसनलाई क्लोज गर्न सक्नुहुन्छ। यो एप्लिकेसन पक्कै पनि प्रयोग गर्नुहोला र तपाईले सोसल मिडियाहरूमा चाहिँ तपाईले आफ्नो इच्छाअनुसारले टेक्स्टलाई कन्भर्ट गरेर सेयर गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।